दर्शकवृन्द, जेनजी युवाहरूको आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुख्य लिडर, मुख्य व्यक्ति को थिए त? कोही भन्छन् निरज ढुङगाना त कोही भन्छन् सुदन गुरुङ। अहिले यही विषयलाई लिएर सामाजिक सञ्जालमा आम नेपाली जनता र जेनजीहरूबीच निकै नै फाटो आइरहेको छ। आखिर को थिए त वास्तवमा जेनजी युवाहरूको मुख्य जिम्मेवारी वहन गर्ने लिडर निरज ढुङगाना थिए या सुदन गुरुङ? यो विषयमा आज तपाईहरूलाई सामाजिक सञ्जालमा देखिएका र आम नेपाली जनताको भनाइ र बुझाइ अनुसार को थिए त जेनजीहरूको मुख्य लिडर भनेर यस विषयमा आज तपाईहरूलाई केही जानकारी दिने प्रयास गर्नेछु। विशेष गरी जेनजीहरूको आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुख्य अगुवा व्यक्ति निरज ढुङगाना हो भनेर सामाजिक सञ्जाल तथा विभिन्न सोसियल प्लेटफर्महरूमा आम नेपाली जनताले भनिरहेका छन्। आम नेपाली जनताको भनाइ अनुसार सुरुमा जेनजी युवाहरूलाई आन्दोलनमा प्रतिनिधित्व गर्ने व्यक्ति निरज ढुङगाना थिए। उनले आन्दोलन हुनुभन्दा पहिले नै आफ्नो विभिन्न सोसल प्लेटफर्महरूमा जानकारी दिइसकेका थिए। यो अर्थमा हामी बुझ्न सक्छौँ कि जेनजीहरूको आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति निरज ढुङगाना नै थिए भनेर। तर जब जेनजीहरूको आन्दोलन सफल भयो तब जेनजी युवाहरूको मुख्य व्यक्ति निरज ढुङगाना भने एकाएक सामाजिक सञ्जालबाटै मिडियाहरूबाटै गायब भए। उनलाई कहीँ कतै पनि सोसियल मिडियाहरूमा आम नेपाली जनताले देख्न पाएनन्। तर उनको खोजी कार्य भने निकै नै भइरहेको थियो र अझै पनि उनको चासो र खोजी भइरहेको छ। आम नेपाली जनता र जेनजी युवाहरूले भनिरहेका छन् कि जेनजी युवाहरूको मुख्य व्यक्ति निरज ढुङगाना नै हुन् भनेर र उनको चासो पनि उत्तिकै गरिरहेका छन्। कहाँ हराए त निरज ढुङगाना? कतै उनलाई नराम्रो त भएको छैन र कतै उनलाई बन्धकमा त राखेका छैनन्, किन उनी देखिएका छैनन् त भनेर अहिले उनको निकै चासो भइरहेको छ। अहिले सामाजिक सञ्जालमा उनको निकै चासो र खोजी भएपछि उनले जेनजी र नेपाली जनतालाई उनले आफ्नो टिकटक भिडियोबाट आफू सुरक्षित नै रहेको र आफू बाहिर नदेखिनुको केही कारणहरू बताएका छन्।
मैले कतिसम्म चाहिँ ब्याकल्यास र हेट पाएँ, मैले कति थ्रेट्स पाएँ, मेरो ज्यानमाथि थ्रेट्स भयो, के भयो, त्यसको लागि अर्कै ठाउँ जानु पऱ्यो, के गर्नु पऱ्यो, फोन अफ गर्नु पऱ्यो, कस्तो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो सबै मलाई थाहा छ है। अनि यो सब गरेको छु मैले देशको लागि। मलाई पोलिटिसियन हुनु नि छैन, मलाई पार्ट पनि चाहिएको छैन।
उनको यो भनाइ अनुसार उनलाई कुनै न कुनै किसिमबाट केही न केही व्यक्तिहरूले बन्धक बनाएर राखेको हो कि जस्तो बुझ्न सकिन्छ। तर यता सामाजिक सञ्जालमा भने जेनजीहरूको प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति सुदन गुरुङ हो भनेर निकै चर्चा भइरहेको छ। अहिले सुदन गुरुङले पनि जेनजीहरूको मुख्य व्यक्ति मै हुँ भनेर दाबी गरिरहेका छन् र सुदन गुरुङकै नेतृत्वमा अहिले नेपालकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की बनिसकेकी छिन्। तर अहिले जेनजी युवाहरूको मुख्य व्यक्ति मै हुँ भन्ने सुदन गुरुङमाथि आम नेपाली जनताहरूले निकै आशंका गरिरहेका छन् कि सुदन गुरुङ युवाहरूको प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति होइनन् भनेर, किनभने उनको बारेमा अहिले निकै टीका टिप्पणी भइरहेको छ। एक त आम नेपाली जनताहरूले सुदन गुरुङ नेपाली होइनन्, भारतीय हुन् भनेर उनको नागरिकता समेत चेक जाँच गरिरहेका छन्। तर उनको नागरिकतालाई हेर्ने हो भने उनी नेपाली नै हुन् र उनको जन्मस्थान भने गोर्खा जिल्ला रहेको देखिएको छ। तर अहिले सुदन गुरुङको बारेमा सामाजिक सञ्जालहरूमा थुप्रै व्यक्तिहरूले नेपाली होइनन्, उनी विदेशी दलाल हुन् भनेर आआफ्नो प्रतिक्रियाहरू दिइरहेका छन्। तर सुदन गुरुङ नेपाली हुन् या इन्डियन आम नेपाली जनताहरूले प्रमाणित गर्न भने सकेका छैनन्। तर सुदन गुरुङ जहाँको भए पनि अहिले उनकै नेतृत्वमा नेपालकै पहिलो महिला सुशीला कार्की प्रधानमन्त्री बनिसकेकी छिन्। उनकै नेतृत्वमा सुशीला कार्की प्रधानमन्त्री बनिसक्दा पनि अझै पनि सुदन गुरुङको बारेमा केही जेनजी युवाहरू आम नेपाली जनताहरूले भने विरोध गरिरहेका छन्। सुदन गुरुङ जेनजी युवाहरूको मुख्य व्यक्ति होइनन्, उनी कुनै भारतीय दलाल र कुनै सङ्घ संस्था वा दलबाट परिचालित व्यक्ति हुन्, उनले मौकाको फाइदा उठाइरहेका छन् भनेर उनको बारेमा अझै पनि आम नेपाली जनताहरूले आवाज उठाइरहेका छन्। तर जेनजी र आम नेपाली जनताले सुदन गुरुङको बारेमा आवाज उठाए तापनि उनले जेनजी युवाहरूको मुख्य लिडर मै हो भनेर अझै पनि उनले दाबी गर्दै अगाडि बढिरहेका छन्। के साँच्चीकै सुदन गुरुङ नै थिए होलान् त जेनजीहरूको आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति? त्योभन्दा पहिले हेरौँ यो सुदन गुरुङले बोलेको केही भिडियोका क्लिपहरूलाई।
मलाई जेन्जी सेन्जी मलाई थाहा छैन होइन, मैले त्यहाँ हेल्प गर्नु गएको त्यति मात्रै हो।
हामी भलिन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको आन्दोलन होइन नि त, हामी नेपालीले गरेको होइन नि त, यो तपाईँको गरेको भन्दा यो युवा पुस्ताले हो।
यी भिडियोहरूका क्लिपहरूमा सुदन गुरुङले भनेका छन्, जेन्जीहरूको आन्दोलनलाई मुख्य प्रतिनिधित्व गर्ने अगुवा म होइन भनेर स्पष्ट आफैले नै बोलेका छन्। उनले हामी नेपाली भन्ने एउटा अभियान पनि चलाइरहेको रहेछन्। उनले स्पष्ट भनेका छन्, म जेन्जीहरूको अगुवा होइन, तर म हामी नेपालीको मुख्य सदस्य हो भनेर भनेका छन्। सुदन गुरुङले जेन्जी युवाहरूको आन्दोलनमा एउटा नागरिक भएर सामान्य भोलिन्टियर रहेको आफूले बताएका छन्। उनले ती आन्दोलनकारी युवाहरूलाई भोलिन्टियर बनेर पानी खुवाउने कामहरूमा भने साथ दिएको बताएका छन्। तर जब जेन्जी युवाहरूले आन्दोलन गरेर आन्दोलनलाई सफल बनाए तब सुदन गुरुङ एकाएक जेन्जी युवाहरूको आन्दोलनलाई मुख्य प्रतिनिधित्व गर्ने मुख्य अगुवा मै हुँ भनेर सामाजिक सञ्जालमा विभिन्न मिडिया सोसियल प्लेटफर्महरूमा उनको नाम आउन थाल्यो। उनी देखिन थाले र उनको बारेमा नेपालमा भन्दा पनि भारतमा निकै चर्चा हुन थाल्यो। भारतका विभिन्न मिडियाहरूले उनको बारेमा समाचारहरू निकाल्न थाले। सँगै सुदन गुरुङ आफै देखिन थाले कि जेन्जी युवाहरूको आन्दोलनलाई सफल बनाउने प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति मै हुँ भनेर। जब उनी जेन्जीहरूको मुख्य लिडर मै हुँ भनेर देखिन थाले तब नेपाली जनताले भने उनको बारेमा निकै खोजीनीति गर्न थाल्यो। उनको खोजीनीति गर्नुको मुख्य कारणहरू थिए, जेन्जी युवाहरूले आन्दोलन गर्नुभन्दा पहिले सुदन गुरुङ कहीँ कतै पनि देखिएका थिएनन् र उनले आन्दोलनको बारेमा कहीँ कतै पनि केही पनि कुरा बोलेका थिएनन्। तर उनी जब जेन्जी युवाहरूले आन्दोलन सफल बनाए तब एकाएक मै हुँ, मै थिए लिडर भनेर देखिए। त्यसपश्चात झनै नेपाली जनता र जेन्जी युवाहरूले उनको बारेमा खोजी नीति गर्न र बुझ्न निकै चासो राखे, किनभने आन्दोलनभन्दा पहिले उनलाई कसैले पनि कहीँ कतै आन्दोलनको बारेमा बोलेको तयार भएको कुराहरू सामाजिक सञ्जालमा लेखिएका थिएनन्। त्यसपछि आम नेपाली जनताले सोच्न थाले कि यी व्यक्तिले पक्कै पनि काहीँ न काहीँ रोल गरिरहेका छन् भनेर। अहिले त उनलाई विशेष गरी आम नेपाली जनताहरूले भनिरहेका छन् कि काम गर्ने कालु, मकै खाने भालु भनेर। तर नेपाली जनताले सुदन गुरुङमाथि आशंका मात्र गरे, गर्न भने केही सकेका छैनन् र उनकै नेतृत्वमा नेपालको पहिलो महिला सुशीला कार्की प्रधानमन्त्री समेत बनिसकेकी छिन्। सुदन गुरुङकै नेतृत्वमा सुशीला कार्की प्रधानमन्त्री बनिसक्दा पनि अझै पनि नेपाली जनता र केही युवाहरूले भने सुदन गुरुङको बारेमा आवाज उठाइरहेका छन्। र गत आइतबार सुदन गुरुङले आफ्नो केही भनाइहरू राख्नका लागि पत्रकार सम्मेलन गरेका थिए। तर पत्रकार सम्मेलनमा भने नेपाली जनता र आफ्नै केही जेन्जी युवाहरूले उनलाई आक्रमण गर्न खोजे र यस सम्मेलनमा केही एमाले पार्टीका कार्यकर्ताहरूले समेत आएर झगडा सिर्जना गरेका थिए। यी सबै कुराहरूलाई समेटेर हेर्ने हो भने अझै पनि सुदन गुरुङ कहीँ न कहीँ गलत व्यक्ति हुन् भनेर आम नेपाली जनताहरूको मनमनमा छाप बसिसकेको छ र अझै पनि सुदन गुरुङको विरुद्धमा आवाज उठाइरहेका छन् कि सुदन गुरुङ जेन्जीहरूको मुख्य अगुवा व्यक्ति होइनन्, उनी दलाल हुन्, उनले मौकाको फाइदा उठाइरहेका छन् भन्दै उनको बारेमा आन्दोलन समेत गरिरहेका छन्। सुदन गुरुङमाथि आशंका गर्नु र जेन्जी युवाहरूको आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति हुन् भनेर विश्वास नगर्नुको मुख्य कारण भनेकै आन्दोलन हुनुभन्दा अगाडि र आन्दोलनको बारेमा उनले कहीँ कतै पनि केही कुराहरू नगरेको, नदेखिएको र नभेटिएको। तर जब जेन्जी युवाहरूले आन्दोलन सफल गराए तब उनी एकाएक जेन्जी युवाहरूको मुख्य व्यक्ति हुँ भनेर देखिए। यसरी एकाएक देखिएपछि उनीमाथि नेपाली जनता र जेन्जी युवाहरूले आशंकाको घेरामा राखेका छन्। विशेष गरी त उनलाई आन्दोलन गर्दा गर्दै गोली लागेर घाइते भएका जेन्जी युवाहरूले नै कहीँ कतै नदेखेको नसुनेको व्यक्ति भनेर भनेका छन्। तर यसरी जेन्जी युवाहरूको प्रमुख व्यक्ति मै हुँ भनेर दाबी गरिरहँदा भने उनीमाथि निकै ठूलो आशंका र खबरदारी गरिरहेका छन्। नेपाली जनताहरूले आम नेपाली जनता र जेन्जी युवाहरूले उनको बारेमा खबरदारी जारी राख्ने र यी व्यक्तिले कसरी आफू जेन्जी युवाहरूको प्रमुख व्यक्ति हुँ भनेर भन्न सके र अगाडि आए भनेर भनिरहेका छन् र उनलाई खबरदारी गर्न नछोड्ने समेत बताएका छन्।
दर्शकबिन, यो अर्थमा हामीले जेन्जीहरूको आन्दोलनलाई सफल गराउने मुख्य प्रतिनिधित्व गर्ने व्यक्ति सुदन गुरुङ नै हुन् भनेर भन्न सकेला त। तर आम नेपाली जनता र जेन्जी युवाहरूले भने आन्दोलनलाई प्रतिनिधित्व गर्ने मुख्य व्यक्ति निरज ढुङगाना हुन् भनेर दाबी गरिरहेका छन्। यी सबै कुरालाई हेर्ने हो भने जेन्जी युवाहरूको मुख्य व्यक्ति सुदन गुरुङ नभएर निरज ढुङ्गानालाई हामीले क्रेडिट दिन सक्छौँ, किनभने आन्दोलन हुनुभन्दा पहिले नै हामीले आन्दोलनको बारेमा समाचार फैलाएको, बोलेको विभिन्न मिडिया सामाजिक सञ्जालहरूमा हामीले निरज ढुङ्गानालाई देखेका हौँ। त्यसैले सुदन गुरुङलाई होइन, यो क्रेडिट निरज ढुङ्गानालाई दिनुपर्छ। तर अहिले निरज ढुङ्गाना किन सामाजिक सञ्जाल मिडियाहरूमा देखिएका छैनन् त? किन लुकेर बसेका हुन् त? किन उनी अगाडि आउन चाहेनन् त? के साँच्चीकै उनलाई कुनै तरिकाबाट बन्दकी गराएर राखेका होलान् त? दर्शकबिन, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र हामी चाहन्छौँ यस जेन्जीहरूको आन्दोलनलाई प्रतिनिधित्व गर्ने र मुख्य व्यक्ति निरज ढुङ्गाना नै हुन् र यसको सबै क्रेडिट निरज ढुङ्गानालाई नै दिनुपर्छ र उनी सुदन गुरुङको ठाउँमा आएर उनले सबै कुराहरू सम्हाल्नुपर्छ र सुदन गुरुङमाथि आम नेपाली जनता र जेन्जी युवाहरूले निकै ठूलो आशंका गरेका छन्। यो विषयमा भने अझै पनि छानबिन हुनु जरुरी छ र यदि सुदन गुरुङ प्रमुख व्यक्ति नभएर अन्य कुनै पनि जलपार्टी संस्थाबाट आबद्ध भएर मौकाको फाइदा उठाउन खोजेका हुन् भने उनलाई ढिलो चाँडो कारबाही हुनैपर्छ। दर्शकबिन, हजुरहरूको लागि सुदन गुरुङ कस्ता व्यक्ति हुन् त? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। र सुदन गुरुङ गलत व्यक्ति भए उनलाई कस्तो सजाय हुनु पर्ला त? हजुरहरूको विचार जस्ताको त्यस्तै राख्न नभुल्नुहोला। दर्शकबिन, आज मैले सुदन गुरुङ र निरज ढुङ्गानाको बारेमा केही जानकारी दिने प्रयास गरेँ। विशेष गरी सामाजिक सञ्जालमा देखिएका आधार अनुसार र मेरा आफ्नो व्यक्तिगत मनमा बुझेका लागेका अनुसार यी कुराहरूलाई हजुरहरूमाझ पुर्याउने प्रयास गरेँ। आजको यो विचार कस्तो लाग्यो यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला र आजको लागि तपाईहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।